नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म शान्ति गुरुङ। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सम्पर्क नम्बर 015970611।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सफलतामा सरकारले आफ्नो सफलता देखेको प्रधानमन्त्री दाहालको भनाई। अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाउने मन्त्री अर्यालको दावी। भक्तपुरको चागुनारायणमा इनार खन्ने क्रममा निसासिएर काका भतिजकै मृत्यु। डढेलो निभाउँदा ज्यान गुमाएका परिवारलाई गोदावरी नगरपालिकाले 5-5 लाख दिने घोषणा। दक्षिणी चीनमा राजमार्ग भाँसिँदा कम्तीमा 19 जनाको मृत्यु, दर्जनौ घाइते। र वेस्ट इन्डिज एसँगको टी20 क्रिकेटमा नेपाल 76 रनले पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखेको बताउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै पनि कमी नहुने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार सरकारले तयार पारेको उल्लेख गर्नुहुँदै उहाँले सो कार्यक्रमलाई प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका निर्वाह गर्न पनि स्थानीय तहलाई आग्रह गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाउने बताउनु भएको छ। आज काठमाडौँमा अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्तरिक रोजगारी सृजना गर्न र देशभित्रै रोजगारी स्थापना गर्नको लागि साना साना व्यवसायहरूमा पनि जोड दिन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सिपलाई अबको एक दशक देशमा सिपमूलक तालिमहरू दिनुपर्ने बताउनु भएको छ। उहाँले सोही अनुसार मन्त्रालयले योजना बनाई काम गरिरहेको जिकिर समेत गर्नुभएको छ। उहाँले वैदेशिक रोजगारीमा जानेहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर पनि काम गरिरहेको बताउनु भएको छ। सरकारले संघीय संसदको बजेट अधिवेशन आगामी वैशाख 25 गते बोलाउने तयारी गरेको छ। सञ्चारकर्मीसँग कुराकानी गर्नुहुँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन बैशाख 25 गते बोलाउने तयारी गरिएको जानकारी दिनुभएको छ। उहाँले आगामी अधिवेशनमा समितिमा छलफलको क्रममा रहेको विधेयकहरूलाई छिट्टै पुर्याएर संसदमा लैजाने तयारी टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको बताउनु भएको छ। यस्तै संविधान र संघीयतालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्न आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढिने पनि उहाँको भनाइरहेको छ। पशुपति आर्यघाट स्थित विद्युत शवदाह आगामी साउन 1 देखि निशुल्क हुने भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले कार्यभार ग्रहण गर्नुहुँदै नागरिकले आफ्ना आफन्त गुमाउँदा आर्थिक अभावले पिरोलिन नपरोस् भन्ने उद्देश्यले विद्युतीय शवदाह निशुल्क गर्ने निर्णय गरेको बताउनु भएको छ। विशेष अदालतले जलहरी प्रकरणमा सफाई दिएसँगै उहाँले कोषमा पुगेर पदभारपछि यस्तो निर्णय गर्नुभएको हो। यसैबीच सदस्य सचिव थापाले पशुपतिनाथ मन्दिरको सम्पत्ति फिर्ता गर्ने बताउनु भएको छ। डाक्टर थापाले धार्मिक एवं सामाजिक अभियानमा निरन्तर खटिएको बताउँदै सत्य र निष्ठापूर्वक काम गरेको र अब त्यही उत्साहलाई कायम राखेर खट्ने प्रण समेत गर्नुभएको छ। भक्तपुरको चागो नारायणमा आज इनार खन्ने क्रममा ग्यास निस्किएर निसासिँदा दुईजनाको मृत्यु भएको छ।
रामेछाप घर भई 2 वर्षदेखि सोही ठाउँमा जग्गा भाडामा लिएर टहरोमा बस्दै आएका 28 वर्षका सन्देश सुनार र सुनुवार र उनका काका 46 वर्षका दीपक सुनुवारको मृत्यु भएको हो। जिल्लाको चागुनारायण नगरपालिका 4 खनालचोक स्थित सेतो माइक्रो पार्क नजिकै जग्गा भाडामा लिएर बसेका उनीहरू सोही जग्गामा इनार खन्न थालेका थिए। इनार खन्ने क्रममा अन्दाजी 55 फिट तल पुग्दा ग्यास निस्किएर अचेत अवस्थामा उद्धार गरिएको दुवैजनाको उपचारको क्रममा मृत्यु भएको भक्तपुर प्रहरीले जानकारी दिएको छ। ललितपुरको गोदावरी नगरपालिकाले डढेलो निभाउने क्रममा मृत्यु भएका दुईजनाको परिवारलाई जनही 5 लाख रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। गोदावरी वनमा सल्केको डढेलो नियन्त्रण गर्ने क्रममा गोदावरी नगरपालिका 4 बडीखेलका शङ्कर पहरी र रमेश पहरी घाइते भएका थिए। उपचारको क्रममा दुवैजनाको मृत्यु भएपछि नगरपालिकाले राहत स्वरूप जनही 5 लाख रुपैयाँ दिने निर्णय गरेको जनाएको छ। नगरपालिकाले आज शोक वक्तव्य जारी गर्दै कार्यपालिकाको आम आकस्मिक बैठकबाट मृतकको परिवारलाई 5-5 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सम्पर्क नम्बर 015970611।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सफलतामा सरकारले आफ्नो सफलता देखेको प्रधानमन्त्री दाहालको भनाई। अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाउने मन्त्री अर्यालको दावी। भक्तपुरको चागु नारायणमा इनार खन्ने क्रममा निसासिएर काका भतिजकै मृत्यु। डढेलो निभाउँदा ज्यान गुमाएका परिवारलाई गोदावरी नगरपालिकाले 5-5 लाख दिने घोषणा। दक्षिणी चीनमा राजमार्ग भाँसिँदा कम्तीमा 19 जनाको मृत्यु, दर्जनौं घाइते। र वेस्ट इन्डिज एसँगको टी20 क्रिकेटमा नेपाल 76 रनले पराजित।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सम्पर्क नम्बर 015970611।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। सृजनशील समाज भरतपुर 7 चितवनले आज एक कार्यक्रमका बीच ससाना विद्यार्थी छोरीहरूलाई सम्मान तथा पुरस्कृत गरेको छ। विगत लामो समयदेखि चितवनमा सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको सो संस्थाले वडा क्षेत्रभित्र रहेका विभिन्न विद्यालयमा अध्ययनरत छात्राहरूलाई स्टेसनरी सामग्री प्रदान गरेको हो।
सृजनशील समाज भरतपुर 7 चितवनका संस्थापक अध्यक्ष विनोद ढकालको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य अञ्जनी श्रेष्ठको प्रमुख आतिथ्यता रहेको थियो। सो कार्यक्रममा सम्बोधन गर्नुहुँदै श्रेष्ठले आर्थिक अभावमा पढ्नबाट वञ्चित भएका बालबालिकाहरूको लागि समुदायमा छोरीलाई शिक्षा दिनुपर्छ भन्ने मान्यताको विकास गराएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी पदका लागि मरिहत्ते नगर्ने बताउनु भएको छ। चितवनमा आजदेखि सुरु भएको 10औं जिल्ला अधिवेशनको उद्घाटनमा बोल्नुहुँदै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। यस्तै उहाँले दलाल पुँजीवादीकरणको अन्त्य गर्दै भ्रष्टाचार मुक्त सुशासन कायम गराउन सबै दलहरू एकजुट हुनुपर्ने तर्क गर्नुभएको छ। स्वरोजगारको नीति कार्यान्वयन गराउन नसक्दा आम युवाहरू देश छाडेर पलायन हुनुपर्ने अवस्थाको चित्रण गर्दै अध्यक्ष नेपालले युवाहरूलाई कृषि क्षेत्रमा जोड्न राज्यले ठूलो लगानी गर्नुपर्ने बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले दक्ष जनशक्तिलाई रोजगारदातासँग जोड्ने सिप मेलाको उद्देश्य रहेको बताउनु भएको छ। 2081 जनालाई रोजगारी दिने गरी निशुल्क सिपमूलक तालिम दिन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला आजदेखि सुरु भएको छ। उक्त मेलाको उद्घाटन गर्नुहुँदै उपप्रमुख डंगोलले शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने गरी सिप नहुनेलाई सिपयुक्त बनाउने योजनाको साथ मेलाको आयोजना गरिएको बताउनु भएको छ। उहाँले काठमाडौँ महानगरपालिकाले सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउने र सिप नभएकाको व्यावसायिक स्तर वृद्धि गराएर आय वृद्धि गराउनु तालिमको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी चीनको ग्वाङडोङ प्रान्तमा आज राजमार्गको एक भाग भत्किँदा कम्तीमा 19 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको अल जजिराले जनाएको छ। मेजियु सहर र दाबु काउन्टी बीचको S12 राजमार्गको 17.9 मिटर सडक खण्ड आज भाँसिएको र उक्त घटनामा कम्तीमा 18 सवारी साधनहरू फँसेका थिए। उक्त घटनामा 19 व्यक्तिको मृत्यु भएको पुष्टि भएको र 30 जनाले अस्पतालमा आपतकालीन सेवा लिइरहेका छन्। अधिकारीहरूका अनुसार उपचारको लागि अस्पताल लगिएका मानिसहरू हाल जोखिम मुक्त रहेको बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। वेस्ट इन्डिज ए टोलीसँगको T20 cricket श्रृङ्खलाको तेस्रो खेलमा नेपाल 76 रनले पराजित भएको छ। वेस्ट इन्डिज एले दिएको 228 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 2 बलमा 151 रनमा अल आउट भएको थियो। नेपालका लोकेश बम र करण केसीले समान 28, कुशल मल्लले 20, विनोद भण्डारीले 19, अनिल शाहले 14 रन बनाएका थिए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। वेस्ट इन्डिज एका हेडन वाल्सले 3, गुदाकेश मोटीले 2 विकेट लिएका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 3 विकेट गुमाएर 227 रन बनाएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सम्पर्क नम्बर 015970611।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सफलतामा सरकारले आफ्नो सफलता देखेको प्रधानमन्त्री दाहालको भनाई। अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाउने मन्त्री अर्यालको दावी। भक्तपुरको चागु नारायणमा इनार खन्ने क्रममा निसासिएर काका भतिजकै मृत्यु। डढेलो निभाउँदा ज्यान गुमाएका परिवारलाई गोदावरी नगरपालिकाले 5-5 लाख दिने घोषणा। दक्षिणी चीनमा राजमार्ग भाँसिँदा कम्तीमा 19 जनाको मृत्यु, दर्जनौ घाइते। र वेस्ट इन्डिज एसँगको T20 क्रिकेटमा नेपाल 76 रनले पराजित।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म शान्ति गुरुङ बिदा हुन्छु। नमस्कार।